काका, कति केजी जान्छ हौ पोलेको मासु सुँगुरको?
पोलेको त जान्छ होला 2 किलो त।
2 किलो जान्छ?
2 किलो। दुई तिनवटा जस्तो बियर चाहियो होइन? 2 किलो जान्छ।
2 किलो जान्छ। ल। सुँगुर गर्नको लागि राँको चिर्न आँटेको छौँ। अब हामीसँग पेट्रोलहरू छैन। ल साथीहरू, हाम्रो काम चाहिँ यति मात्रै हुँदैछ अहिले। अझै डल्लै बाँकी छ हामीले यहाँ फोर्नु पर्ने। सुँगुरको मासु लगेर मात्रै भात खाउँ भनेको, आज नहोला जस्तो छ यार।
हामी चाहिँ यहाँ अपरेसन गर्नु आँटियो गाइज।
सो हेलो, नमस्ते, welcome, welcome back to my Chemjong vlog. I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। अनि आज चाहिँ म बिहान बिहानदेखि नै भ्लग स्टार्ट गरेँ। भ्लग पनि आज यस्तो डेन्जर भ्लग हुनेवाला छ है। हाम्रो सुँगुर काट्दैछौँ हामी चाहिँ। अनि मेरो चाहिँ यो क्यामेरा स्ट्यान्डहरू बोकेर जाँदैछु, चार्जर, आइफोनको चार्जर बोकेर हिँड्नुपर्छ। किन भन्दाखेरि अब आइफोन युजरहरूलाई थाहा नै छ होला, ब्याट्रीको एकदमै धेरै ऊ हुन्छ। थाम्नु त थाम्छ, त्यही पनि भरे बाइचान्स सकिहाल्यो भने चार्ज गर्नुपर्छ भनेर हिँडिरहेको छु। अनि सो त्यही नै हो साथी हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने गर्नु होला, तपाईँहरूको माया साथ सपोर्ट देखाइदिनु होला। अनि फेसबुकमा पनि हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नु होला। तपाईँहरूको सानो सानो सपोर्ट नै मेरो लागि एकदमै ठुलो हुनेछ। अनि के हुन्छ कस्तो हुन्छ भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यही भन्न चाहन्छु है त। ल, अब एकैछिन पछाडि हामी भेट्नेछौँ। सबभन्दा डेन्जर सुँगुर चाहिँ यहाँ छ क्या फेरि। आमामा, यो क्यामेरामा त्यत्रो नदेखिए पनि रियालिटीमा चाहिँ लास्ट ठुलो छ क्या, हेर्नुहोस् ल। आम्मा, उसको भुँडीले तल माटो छुइरहेको छ। अन्त यो ब्याउनु आँटेको होला र पनि यो सुँगुर चाहिँ लास्टै ठुलो छ यार। अझै अझै बलियो हुनु भए। जा, उता जा, ओइ। केही पो नगर्दो रहेछ। यो त कसम यार 100 केजी नाङ्छ होला यार, त्यत्रो ठुलो छ क्या। छ्या। आम्मामा, मेरो खुट्टा टोक्छ है दाइ। क्या बबाल सुँगुर क्या, यस्तो सुँगुरहरू चाहिँ मैले काठमाडौँतिर मात्रै देखेको थिएँ क्या। बङ्गुर भन्छ त्यसलाई, सुँगुर पनि भन्दैन। लास्ट डेन्जर ठुलो छ यार यो त। अनि क्यामेरामा मात्रै सानो देखाएको छ क्या, तर रियलमा यो कस्तो ठुलो छ आम्मो। छ्या। ल साथीहरू, अब चाहिँ हामी सुँगुर गर्नको लागि राँको चिर्न आँटेको छौँ। अब हामीसँग पेट्रोलहरू छैन, त्यही राँकोले काम चलाउनु पर्ने हुन्छ।
एउटा खुकुरी मागी ल्याउनु। चमेली, चमेली। अर्कोपट्टि पो ढल्यो कि? एकछिन अलि मरे, सुनबाट जाओस् क्या। टोक्छ क्या।
साङसाङ सिङसिङ भयो।
उता डराउनु पर्छ।
गाइस, सुँगुर चाहिँ निकालिसक्यो धेरै।
हमारो
औ, कति चिप्लो।
आऊ, कति चिप्लो या।
पखेमे हौ। पर्जाले जस्तो।
Amatung sa gede am.
ए, मोबाइल हित्रो।
Jonghe, पर।
हेलो।
यो, आच्छा दिदी जोप्पा, अरे।
बाजे बिबी। सारा बो बाजे हो। जेठा बाजे थाहा वइ बाहे किन।
होइन हौ। आएको चाहिँ के भएको हाम्रो?
अनि
भोलि त त्यहाँ पनि खेतला जानुपर्ने छ यार।
नजाऊ, मलाई सघाउ।
खेतला जाँदा जाँदा वाक्क
अब तिनीहरूले सघाउँदैन, मलाई सघाउ बरु।
म त
त्यो सहर मान्छेहरू पैसा कमाउने कहाँ कहाँ कमाएपछि कहाँ कहाँ पुग्छ पुग्छ, भोलिको दिनमा सघाउँदै हुँदैन। पुरा हामीलाई
पैसा दिन्छ होला नि, के हो नि? हामी जाँदैन।
दिन्छ नि नाठहरू।
काठमाडौँ उता उता जान्छ।
कहाँ हो? धारा आना।
Allo ke pereng ga pe las yung.
अघि के?
अनि त्यही त जानी जानी दरबार भिला।
अलिक पटिया गतौँ ल।
कुनै मार्ला बा?
यहीँ छ त।
राखो नै बल्दैन।
यो
अलिक सेकुवा बनाएको जस्तो पुच्छर पनि।
ल साथीहरू, हाम्रो काम चाहिँ यति मात्रै हुँदैछ अहिले।
त्यही त गाइस।
अझै डल्लै बाँकी छ हामीले यहाँ फोर्नुपर्ने। तर काम एकदमै ढिलो भएको छ, हाम्रो राँको पनि बलेन। पेट्रोल भएको भए एकदमै छिटो हुन्थ्यो।
पसिनाले चुरचुर भइयो गाइस।
धन्न घाम लागेको छैन र मात्रै हो। मासु खान त्यति सजिलो छैन नि हौ सुँगुरको मासु खान साथीभाइहरू। यस्तै छ है। यो चाहिँ पुरा अब हाम्रो चाहिँ यो चाहिँ पुरानो सिस्टम हो, पुरानो पारामा यो चाहिँ सुँगुर मारे हो। गर्मीले चाहिँ पाक्न आँट्यो यार साँच्ची भनेको। यो त धेरै मिठो हुन्छ नि, लोकल हो नि त। ल, हाम्रो सुँगुर चाहिँ यत्तिको फिनिसिङ आइसक्यो। अब यसलाई चाहिँ तर धेरै डढेछ यार, खेबा। अब काम गर्ने सबै अनुभवी नै अनुभवी थियो, त्यसमाथि हाम्रो काका ढिलो आउनुभयो, होइन काका?
सक्यौँ होइन गाइस।
काका, कति केजी जान्छ हौ पोलेको मासु सुँगुरको?
पोलेको त जान्छ होला 2 किलो त।
2 किलो जान्छ?
2 किलो। दुई तिनवटा जस्तो बियर चाहियो होइन? 2 किलो जान्छ।
2 किलो जान्छ? मजाले लड्छ है 2 किलो।
सेकुवा चाहिँ नि। पकाएको त कहाँ आधी किलो सकिने।
2 किलो त आरामले खाइन्छ है।
आरामले 2 किलो।
म पनि खान्छु होला 2 केजी त आरामले नै। मलाई पनि त्यस्तो लाग्छ है।
2 किलो खाइन्छ हौ, 2 किलो पनि खाएन भने त यो ज्यान अनि के भयो?
ल ठिक छ त्यसो भए।
ठिक छ गाइस भन्नु न अब।
ल अब चाहिँ यसलाई हामी एकैछिन पछाडि चिरफार गरेर भाग हान्ने हो। तर यहाँ सबैजनै आइसकेको छैन क्या, कता कता हुनुहुन्छ होइन, त्यो पनि थाहा छैन। ल साथी हो, हाम्रो गोस गराइ चाहिँ यही हो। ल अब हामी चाहिँ यहाँनिर सुँगुरको त्यो अलिअलि भएको भुत्लाहरू खुर्किन थालेका छौँ। अब यसलाई अपरेसन गर्नुपर्ने हुन्छ। अनि भोक पनि ल डेन्जर डेन्जर लाग्दैछ। सुँगुरको मासु लगेर मात्रै भात खाउँ भनेको आज नहोला जस्तो छ यार। हाम्रो काम गर्ने साथीहरू नै अलिकति लोसे भयो कि क्या हो। ल ल नै, अलिक भात खाएको जस्तो माडा। साथीहरू, जाँड खाएर अघि माथि यस्तो छ यार। ल, अपरेसन। अब सुँगुरको अपरेसन सुरु भयो यहाँनिर। पकाए।
हामी चाहिँ यहाँ अपरेसन गर्नु आँटियो गाइस।
तर मासु चाहिँ त्यस्तो दामी भएन।
यो चाहिँ फेरि खाँदाखेरि स्वाद आउँछ लोकलको।
धराने कालो बङ्गुर।
ल।
अपरेसन गर्नेको अघि अपरेसन भइराखेको छ, अपरेसन गर्दैछ।
त्यो सबै हेर्ने हो।
ल।
भयो।
आऊ के बाद बे आऊ। लु फेरि आङ्गा तेर्छु।
अघि त गएको थियो।
बिस्तारै हौ।
पिस पिस निकाल्नै गाह्रो भयो त यहाँ त अनि यार।
मासु नरम गरेर मिलाउनु।
गाइज, हामी चाहिँ यहाँ बनाइसक्यौँ
मिलाउँदै 38 किलो जोखौँ, त्यहाँदेखि उब्रेको बाँडौँ।
ए, याङ कसो खा फेजा खासुक छ त।
बुढो गए पनि फेजा त्यतिकै खतरा छ नि हौ।
होइन, यहाँ अङ्कल बोल। ए, मेरो कहाँ? ए, यो मेरो?
अनि?
मिसा खासुक ब्याङ्गा हिँड्न।
नाङ्लुन बारेन भाङ्दिमा लामो गर्थ्यो। बेसी नाङ्लुन सुक्स्यो।
काफे अङ्कल।
ल।
13
भयो। 13।
युनिक तरिकाको यो चाहिँ गोस गराइ हो।
15 केजी र ल 15 केजी बनेको।
राम्रो भयो र स्ट्यान्डै राम्रो भयो।
कान्छी, कृष्णेनी, मेरो नाममा एक बोतल यहाँ रक्सी बाँडिदिए। लु ल्याउँ हौ। 14 भयो है। मेरो छोरा आज किन
मासु काटा छ। ल साथीहरू, अब चाहिँ हामी मासु पनि काटिसक्यौँ है। अब भाग हानेर आफ्नो आफ्नो भाग लगेर घर जाने हो। होइन ललन भाइ?
पैसाको हो त्यो त छडै बनाउने।
चट्ट तरिकाले मासुको भारीले किच्यो गाइस। आयो, लास्ट भोक लागिरहेको छ यार। बिहान पनि केही नखाइ आएको यार, थोरै खाजा खाएर आएको। अहिले कति बज्यो होला? 2, 2:30 भइसक्यो हो। यस्तो भोक लागिरहेछ नि, अब गएर यस्तो मासु पकाएर हान्ने हो होइन, त्यो मलाई मात्रै थाहा छ हो। अब त्यही नै हो साथी हो, मासु पकाइ खाने हो। त्यसपछि अलिअलि मासु हाल्नुपर्छ होला कता कतातिर। ल साथी हो, त्यही नै हो। अब